यसको अर्थ यो हो, परमेश्वर चाहिँ लिने परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर दिने परमेश्वर हुनुहुन्छ भने दिने परमेश्वरको नजिकमा नगएर हामी किन त्यो धनी मान्छेको छेउमा जाने? दिने परमेश्वरको छेउमा नगएर किन हामी मान्छेमाथि भरोसा पर्ने? परमेश्वरको वचनमा के लेख्छ भने परमेश्वरमाथि मात्रै भरोसा गर। भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा स्पष्ट लेखेको छ, परमेश्वरमा मात्रै भरोसा पर। तपाईँलाई कसैले केही दियो भने त्यो कुरा थाप्नको लागि तपाईँ त्यो कोसेली दिने मान्छेलाई तपाईँले आफ्नै बेडमा बोलाउनुहुन्छ कि त्यो व्यक्ति कहाँ नै तपाईँ जानुहुन्छ? मेरो प्रश्नको उत्तर दिनुहोस्। कसैले कोसेली दिँदैछ, म त साह्रै अल्छे मान्छे हुँ, आँखा झिमझिम मात्रै हुन्छ र मलाई तपाईँले दिन चाहनुभएको कोसेली मेरो घरकै बेडमा आएर दिनुहोस् न, इभन म गेटसम्म पनि गएर थाप्न भ्याउँदिनँ। भन्नुको अर्थ तपाईँ महा अल्छे मात्रै होइन, महा अटेरी पनि हो। अनि त्यो दिने मान्छेलाई तपाईँले अपमान गरेको पनि हो। कोसेली पनि दिनु, घरमा पनि ल्याइदिनु, कहाँबाट हुन्छ?
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हालेलुया! हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। हामी ड्रेसिङ ऐना बनाउँदैछौँ सबै मिलेर। आउनुहोस्, हामी आफ्नो ठाउँमा उभौँ। अनि यति बेला हाम्रो प्रभुको छोरी, म अहिले नाम बिर्सेँ मैले, उहाँले आएर हामीलाई प्रार्थनामा लिड गर्नुहुनेछ केही समयलाई। होइन, मान्छेलाई नै प्रयोग गर्नुहुन्छ, तर त्यो मान्छेभित्र भएको वरदानलाई प्रयोग गर्नुहुन्छ। र कुन ठाउँमा सक्दिनँ ल यस्तो होइन, म त्यहाँ हुन्छु, म एभाइलेबल हुन्छु। अब यसपालि स्कुल अफ ट्रान्सफर्मेसनमा तपाईँहरूले मलाई बोलाउनु भयो, अनि मैले यसो क्यालेन्डर हेरेँ, मेरो टाइम रहेछ, किन म आउँदिनँ ल भन्नु, किन? किन म एउटा कुमभित्रको एउटा मान्छे हो। हात नभए पनि, कम्मर नभए पनि, खुट्टा नभए पनि, शिर नभए पनि कमसेकम कुमको एउटा सानो भाग हो प्रेरित। त्यसले गर्दा म उपस्थित हुँदाखेरि परमेश्वरको योजना पुरा भयो। कुमभित्रकै मान्छे अगमवक्ता जीवन राई ज्योति पनि आएरै जानुभयो। कुमभित्रकै मान्छे प्रफेट प्रमोद राई पनि आएरै जानुभयो। अनि अझै आउँदो दिनहरूमा परमेश्वरले यो जम्मै मिलाएर स्कुल अफ ट्रान्सफर्मेसनको टिमलाई यो थुप्रै किसिमको अगुवाहरूलाई नाम वा लिस्ट, यो मान्छे यो हो, यो मान्छे यो हो, यो मान्छे यो हो भनेर तपाईँले पछिबाट लिस्ट बनाउनु हुनेछ अनि कम्प्लिट हुनेछ यो काम। तपाईँले उनीहरूलाई वक्ता बनाएर नबोलाउनुहोस्, उनीहरूको वरदानलाई बोलाउनुहोस्। वक्ता त थुप्रै आउँछ, के के बोल्छ जान्छ। परमेश्वरलाई वक्ता चाहिएको होइन, परमेश्वरलाई वरदान चाहिएको। त यो तरिका परमेश्वरले ल्याउँदै हुनुहुन्छ। तपाईँ कुनै ठाउँमा जाँदाखेरि तपाईँलाई राम्ररी थाहा होस्, म फल्ना वरदानको मान्छे त्यहाँ चाहिएको हुनाले म जाँदैछु। ओके, दोस्रो पोइन्टमा हामी जाँदैछौँ। वरदान र बोलावट पाएका मानिसहरू, वरदानहरूको विभिन्नता छ भनेर हामीले हेऱ्यौँ रोमी 12:6 पदमा अनि पहिलो कुरो सरी याकुब 1:17 पदमा असल दान र उत्तम वरदान चाहिँ तलबाट आउँछ कि माथिबाट आउँछ? माथिबाट आउँछ भनेर थाहा भएको कारणले हामीले प्रार्थनामा थाप्ने हो त्यो कुरा। तर कोही कोही बेला चाहिँ मानिसलाई बाटोमा हिँड्दै गर्दा पनि दिनु हुँदो रहेछ, त्यो परमेश्वरको इच्छा होला। असुसा स्ट्रिटमा जे सिमुर भन्ने मान्छे, त्यति बेला पेन्टिकोस्टल क्यारिस्मेटिक मुभमेन्ट सुरु भएको थिएन, जे सिमुरबाट सुरु भएको। अनि बाटोमा हिँड्दै थियो, तर पुरा परमेश्वरको खोजीमा हिँड्ने मान्छे यो अफ्रिकन मान्छे, कालो न कालो, राति चाहिँ दाँत मात्रै देख्ने, बाटोमा हिँड्दै थियो। अचानक उसको टाउको तातो भयो।
बाटोमा हिँड्दै गर्दा अचानक जिब्रो लटपटियो, उसको अफ्रिकन भाषा आउनु छोड्यो, सिधै अर्को भाषा आयो। ऊ छक्कै पर्यो, बोलेको बोलेकै छ। त्यस्तो त्यो बेलामा, त्यो बेलाको चर्चहरूमा त्यस्तो भएको थिएन, एकैचोटि उसको जीवनमा भयो। त्यहाँबाट चाहिँ उनले जो जसलाई छुनु थाल्यो तिनीहरू पनि बोल्नु थाल्यो। त्यो मुभमेन्ट आयो, त्यो क्यारिस्मेटिक मुभमेन्टको बेला थियो। अनि परमेश्वरले जेसी मोडबाट आउनु थाल्यो अनि त्यो अहिले कमन भयो, त्यो अहिले कमन भयो। तर परमेश्वरले अरू कुरा दिनुहुँदैछ। परमेश्वरले जहिले पनि शताब्दी शताब्दीमा, दशक दशकमा भनौँ, नयाँ नयाँ कुरा दिनुहुन्छ। आजकल चाहिँ अलिक छिटो दिन थाल्नु भएको छ परमेश्वरले। हालेलुया। किनभने किन छिटो दिन थाल्नु हुँदैछ तपाईँलाई थाहा छ? किनभने यो दिनहरूमा मान्छे बेसी भोकाएको छ, बेसी तिर्खाएको छ। भोकाएकोलाई पो एक थाल भातको महत्त्व हुन्छ, नभोकाएको मान्छेलाई सोल्टी होटलमा लाँदा पनि ठुलो ठुलो हेर्छ। तिर्खाएको मान्छेलाई पो एक गिलास पानीको महत्त्व हुन्छ त, नतिर्खाएको मान्छेलाई सिन्टेक्स ड्रमकै छेउमा लेख्दा पनि चक ल्याएर उसले बरु एबिसिडी लेख्छ, पानी पिउँदैन। तर एउटा कुरा याद गरेर राख्नुहोस्, कसैलाई तिर्खा लाग्यो भने नि तपाईँले एक गिलास पानी पुरा नदिनुहोस्, एक गिलास पानी पुरा नदिनुहोस्। उसलाई साँच्चीकै तिर्खा लागेको हो कि होइन, आधीबाट अलिक माथि दिनुहोस्। तिर्खा लागेको मान्छेको बेहोरा यस्तो हुन्छ, घट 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 घट, पानी सक्छ। अनि अझै तिर्खा लागेको बेहोरा चाहिँ उसले के देखाउँछ, एक त त्यति बेला फेरि हालिदिनुहोस्। तर तिर्खा नलागेको मान्छेलाई कोकै ल्याए पनि, फेन्टै ल्याए पनि, स्प्राइटै ल्याए पनि, जुसै ल्याए पनि, लस्सीले ल्याए पनि उसलाई तिर्खै लागेको छैन। यहाँ सबै कोक र फ्यान्टा र लस्सी राख त सेल्फी खिच्छु हो अरे। यहाँ पिउनुको लागि राखेको, तिमीलाई सेल्फीको लागि त होइन। अनि अहिले चर्चहरू चाहिँ नि परमेश्वरको वरदान आएको छ, सेल्फी खिच्दैछ। याद गर्नु होला, वरदान महत्त्वपूर्ण छ। अनि तपाईँलाई मात्रै परमेश्वरले चलाउँदैन, तपाईँको छेउको साथीलाई पनि परमेश्वरले चलाउँछ। अनि हाम्रो वरदानहरूले, हामीले वरदानहरूलाई चलाउँदा चाहिँ मण्डली चारवटा दिशामा जाने रहेछ। सबले मेरो साथमा भन्नुहोस् त, हाम्रो वरदानहरूलाई आपसमा मिलेर चलाउन थाल्दा लौ मण्डली त चारवटा दिशाहरूमा बिस्तारो अगाडि बढ्ने रहेछ। मण्डली त घट्ने चिज होइन पो रहेछ, बढ्ने चिज पो रहेछ। किनभने उता हिब्रूको किताब तपाईँलाई थाहा छ, 10 अध्यायको 36 पदमा हामी पछि हट्नेहरूमध्येका होइनौँ भनेर लेखेको छ। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है। अरू गाउनुहोस्, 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 एक दुई लाइन गाउनुहोस्।
एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइनौ है।
घुँडामा गए सर्ने विश्वासी हौ हामी। हालेलुया। यो गीत बिचरा सायद मैले भुलिनँ भने हाम्रो आदरणीय पास्टर रेनोल्ड कार्केले बनाएको हो, यदि मैले भुलिनँ भने। अनि तर उनले गीत बनायो, त्यसलाई रेकर्ड गर्नु, साउन्ड हाल्नु, के गर्नु त अरू मान्छे चाहियो नि त। फेरि हेर्नु, त्यहाँ पनि त पञ्चदलीय सेवकाई चाहिँदो रहेछ। नाथु एउटा गीत बनाउँदा त यत्रो बिघ्न मान्छे चाहिँदो रहेछ, झन् स्वर्गबाटको मण्डली बनाउँदा चाहिँ एक्लै बनाउने हो त। आनन्द राई भन्नेहरूले त्यो लिरिक्सलाई बनाएर गएको हो, अनि वर्ल्ड फेमस भयो गीत। धन्ना बनाउनेले चाहिँ बनाइदियो, त्यहाँदेखि अरूले थपिदियो। त्यसो हुँदाखेरि हामी एक्लै केही गर्न सक्दैनौँ, धेरैसँग मिलेर चाहिँ केही गर्न सक्छौँ। आमेन। स्कुल अफ लाइफ ट्रान्सफर्मिङले एक्लै भएको भए हाम्रो विशाल भाइले के गर्न सक्नुहुन्थ्यो? पास्टर सालोम सुब्बा अनि हाम्रो दिपेन्द्र सर र सम्पूर्ण टिम मिलेर हेर्नुहोस्, सुभाष राईज्यू जो चाहिँ एकदमै क्यामेरासितै हुनुहुन्छ, सबै कुरो चाहिँदो रहेछ नि त। 21 दिने बाइबल स्कुललाई पनि यति बिघ्न वरदान चाहिँदो रहेछ। भनेपछि यो टिमभित्र जुन मेलमिलाप आएको छ यो यथावत रहनेछ, अझै वरदान बढाउनु हुनेछ तपाईँहरूले, ताकि यो नसुकोस् क्या, यो नसुकोस्। काठमाडौँमा स्टुडेन्ट सक्यो भने नो प्रब्लम, सुर्खेतमा छँदैछ। परमेश्वर चाहिँ मुभको परमेश्वर हुनुहुन्छ। खोला त्यो तिरतिरे धारा होइन हाम्रो सेवकाई, हाम्रो सेवकाई त नदी हो, बर्खाको खोला जस्तै हो यो। वस्याङ स्याङ स्याङ गोम ऱ्याङ ऱ्याङ घोन ऱ्याङ ऱ्याङ अगाडि बढ्छ यो। अनि परमेश्वरको आत्माले आफ्नो काम कुरो गर्दै हुनुहुन्छ। अनि हामीले सेवकाई गर्दा गर्दा धेरैजनालाई हामीले वचनबाट गहिरामा लाँदैछौँ, अगमबानीबाट, रेमा वचनबाट परमेश्वरको उपस्थिति ल्याएर प्रार्थनाको प्रेयर कन्फरेन्स र प्रेयर सेन्टर र प्रेयर टावरहरू यो फेसन होइन, मानिसलाई शक्तितिर लाने चिज हो यो। कतिजना चर्चहरूले सोध्दैछ, होइन चर्च भए भइगयो त यो प्रेयर सेन्टर चाहिँ किन खडा गरेको? मैले भन्छु तिमी चर्चले अस्ति घुँडा टेकिसक्नु पर्थ्यो, यो प्रेयर टावर सुरु हुने थिएन। तिमीले नगर्दा गर्नु खोजेको यो। अहिले गरे त कमसेकम व्यभिचार त गरेको छैन, कमसेकम एका दुखी तिर्की त खेलेको छैन, अर्काको श्रीमती त लगेको छैन, कमसेकम घुँडा टेकेर प्रभुसँग बात गर्दा तिमीलाई चाहिँ के को चासो फेरि? किन त्यो पुरानो माइन्डसेटमा बसिबसेको? परमेश्वरले जे गर भन्छ त्यो गर्छ नि बिचराले। अहिले पनि अहिलेको युगमा एलिया जन्मिनु पर्दैन, अहिलेको युगमा एलाइजा जन्मिनु पर्दैन, अहिलेको युगमा एजिकियल जन्मिनु पर्दैन, अहिलेको युगमा फेरि अर्को नहेम्याह आँखाभरि आँसु लिएर पर्खाल ढलेको देख्दा रुने नहेम्याह जन्मिनु पर्दैन। त्यो त प्रेयर सेन्टरले जन्माउँछ। शनिबारे चर्चले त ताली बजायो, चिया खायो, फर्किगयो, गर्नुपर्ने काम त गरेको छैन। 2 घन्टाभित्र के गर्नु? त्यसले गर्दा यो दिनहरूमा परमेश्वरले नयाँ नयाँ तरिका ल्याउँदै हुनुहुन्छ। हामी स्वीकार गर्नेछौँ। पृथ्वीमा विरोध गर्नको लागि जन्मेको होइन, हामी स्वीकार गर्नको लागि जन्मेको। तपाईँभन्दा अलिक भयङ्कर गर्यो होला, तपाईँलाई परमेश्वरले त्यति नै दिएको थियो त अन्त, तपाईँलाई परमेश्वरले त्यति नै दिएको थियो, त्यही गर्दा म स्वीकार गर्छु। अहिले यङ ग्रुपहरूले भन्दा हामी पुरानाहरूले भन्दा यङ ग्रुपले अहिले ठुल्ठुलो सेवकाई गर्दैछ नेपाली जगतमै पनि। अनि मैले पुलपिटबाटै भन्दैछु, फल्ना फल्नालाई स्वीकार गर, हामीले गरेको सेवकाईभन्दा अलिक शक्तिशाली गर्दैछ उसले, स्वीकार गर। एकजना मान्छेलाई मात्रै परमेश्वरले पठाएको छैन, सबैलाई परमेश्वरले पठाएको छ। आमेन। म प्रभुको दास तीर्थ राई, मेरो त छोरा समान हो, तर शक्तिशाली सेवकाई गर्दैछ, म स्वीकार गर्छु उसको सेवकाईलाई। यसले गर्दाखेरि हामी एउटाले अर्कोलाई उत्साह र प्रेरणा दिने मात्रै हाम्रो जिम्मेवारी हो। आफूले नसक्ने काम उसले गर्दैछ, कमसेकम भन्नु पर्यो कि कमसेकम मैले सकिनँ, उसले सघायो। आमेन। त्यसो भए हामी अर्को पोइन्टमा जाँदैछौँ। हाम्रो छोरीहरू मध्येबाट 20बाट एकजनाले यो व्यवस्था 2:24 पढ्नुहोस् त।
उठ, यात्रा सुरु गर र अर्नोन खोला पारी जाओ। हेर, मैले हेशबोनको राजा एमोरी सीहोन र त्यसको देश तिमीहरूका हातमा दिएको छु। त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर।
सरी, प्रभुको छोरीले त्यहाँ मजाको कुरा के पढेको भने एउटा जाति छ एमोरी, अनि तिनीहरूको देशको नाम त्यहाँ सिहोन लेखेको जस्तो लाग्यो। अनि तिनीहरूलाई चाहिँ परमेश्वरले मोसाको नेतृत्वमा इजरायलीहरूलाई त्यो अर्को एउटा देश परमेश्वरले नै कोसेली एउटा उपहारको रूपमा इजरायलीहरूको हातमा परमेश्वरले दिन चाहनु भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। यसको अर्थ यो हो, परमेश्वर चाहिँ लिने परमेश्वर हुनुहुन्न, परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर दिने परमेश्वर हुनुहुन्छ भने दिने परमेश्वरको नजिकमा नगएर हामी किन त्यो धनी मान्छेको छेउमा जाने? दिने मान्छेको दिने परमेश्वरको छेउमा नगएर किन हामी मान्छेमाथि भरोसा पर्ने? परमेश्वरको वचनमा के लेख्छ भने परमेश्वरमाथि मात्रै भरोसा गर। भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा स्पष्ट लेखेको छ, परमेश्वरमा मात्रै भरोसा पर। तपाईलाई कसैले केही दियो भने त्यो कुरा थाप्नको लागि तपाईँ त्यो कोसेली दिने मान्छेलाई तपाईँले आफ्नै बेडमा बोलाउनुहुन्छ कि त्यो व्यक्ति कहाँ नै तपाईँ जानुहुन्छ? मेरो प्रश्नको उत्तर दिनुहोस्। कसैले कोसेली दिँदैछ, म त साह्रै अल्छे मान्छे हुँ, आँखा झिमझिम मात्रै हुन्छ र मलाई तपाईँले दिन चाहनुभएको कोसेली मेरो घरकै बेडमा आएर दिनुहोस् न, इभन म गेटसम्म पनि गएर थाप्न भ्याउँदिनँ। भन्नुको अर्थ तपाईँ महा अल्छे मात्रै होइन, महा अटेरी पनि हो। अनि त्यो दिने मान्छेलाई तपाईँले अपमान गरेको पनि हो। कोसेली पनि दिनु, घरमा पनि ल्याइदिनु, कहाँबाट हुन्छ? सबले यसो गर्दा भन्नुहोस् त, कोसेली पनि दिनु, घरमा पनि ल्याइदिनु, त्यसो भने त ल्याउँदिनँ ल। यो चाहिँ कसैले भनेको होइन, परमेश्वरले भनेको। अब काठमाडौँको चर्चहरूलाई परमेश्वरले के भन्दैछ भने, हेलो काठमाडौँ,